दिदीबहिनी, फुपूफुपाजुहरू, चेलीबेटीहरू सबैलाई लगभग आमन्त्रण गरिसकेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 2 बजेसम्ममा आउँछु भन्ने आश्वासन अहिले आएको छ। कति भ्याउनुहुन्छ भ्याउनुहुन्न उहाँको कुरा आफ्नै ठाउँमा छ। त्यस्तै हाम्रा आदरणीय दाजुहरू डाक्टर कृष्ण प्रसाद ओली, उहाँ योजना आयोगको सदस्य हुनुहुन्छ, उहाँ पनि आइराख्नु भएको छ। केन्द्रीय समितिका सल्लाहकारहरू पनि आउनु भएको छ। मेचीदेखि महाकालीसम्मबाट जस्तो दाङबाट आउनु भएको छ, चितवनबाट पनि आउनु भएको छ, सल्यानबाट आउनु भएको छ, सबैतिरबाट दाजुभाइहरू आउनु भएको छ। धैर्य गरिदिनुहोस्, कार्यक्रम अति राम्रो छ। हामीले सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ, 4-5वटा सांस्कृतिक कार्यक्रम छन्। हाम्रो आफ्नै वंशभित्रका प्रतिभाहरूलाई पनि प्रतिभा प्रस्तुत गर्ने अवसर हामीले दिएका छौँ। त्यसको साथसाथै हामीले के पनि गरेका छौँ भने हामीले हाम्रा वंशका ज्येष्ठ अभिभावकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यसमा अहिले 3जना ज्येष्ठ पुरुष, 1जना 2जना महिला पर्नु भएको छ। उहाँहरूलाई पनि हामी सम्मान गर्दछौँ। र यहाँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले यो गोठ धुप कार्यक्रम सञ्चालन गर्न लागेको धेरै वर्ष भयो र यो कार्यक्रम सञ्चालन गर्नको लागि जहाँ पनि पैसाको आवश्यकता, अर्थको आवश्यकता पर्ने भयो, सधैँभरि हामीले माग्नलाई गाह्रो हुन्छ भनेर काठमाडौँमा भएका जति पनि हाम्रा दाजुभाइहरू घर बनाएर बस्नु भएको छ, उहाँहरू सबैलाई सालको 2000 रुपियाँ चाहिँ यो गोठ धुप गुठीको लागि, कुल पूजा गर्नको लागि हामीले छुट्याउनुपर्छ भनेर निर्णय गरेका छौँ र त्यो अनुसार हामीले उठाइरहेका छौँ। र यहाँ आउनुभएका दाजुभाइ
कसले लाउने पारा खोलीको घाँस हजुर, कसले लाउने पारा जुन खोलीको चिसो पानी, कसले लाउने पारा खोलीको घाँस हजुर, कसले लाउने पारा जुन खोलीको चिसो पानी, कसले लाउने पारा खोलीको घाँस हजुर। यो टाइपको हल्का एउटा
पल पलको खबर, जलसुला खबर.com।
ठुलो कुरा है। एउटा अचम्म लाग्दो कुरो के भएको छ भने अब अहिलेका बालबालिकाहरूलाई गाई देखायो भने गोरु अथवा भैँसी देखायो भने गोरु भन्छन्। अब साउन्ड त उनीहरूलाई बिचरा के थाहा हुन्छ र। त्यसैले गर्दा यस्ता बालबालिकालाई पनि काम लागोस् पछि भनेर मैले त्यो पनि एउटा संरक्षणको लागि पनि मैले सिकिरहेको छु। सबैभन्दा विश्वमै सबैभन्दा महँगो कुकुर नेपाली भोटे कुकुर पाइएको छ, जबकि चाइनामा चाहिँ 25 करोड मूल्य बराबरमा चाहिँ बिक्री भएको मैले भेटाएको थिएँ। त्यसको आवाज निकाल्छु यहाँहरूको अगाडि। बच्चाहरू सबैले ध्यान गरेर सुन्नु होला। अब त्यसै गरी अलिकति सानो कुकुर, जसलाई विश्वमै सानो कुकुर भनेर मानिएको छ, टोनीको आवाज, सानो टोनीको आवाज निकाल्छु। र अलिकति अब त्यो भयो। त्यसपछि दुईटा कुकुरले चाहिँ एक आपसमा हड्डी खाँदै गरेको आवाज यो भयो। त्यसै गरी अब बाख्राको आवाज, जस्तै बगाल छुटायो अथवा रातिमा चाहिँ खोरमा खुट्टा च्यापेको बेलामा कस्तो आवाज आउँछ होला भनेदेखि अब पक्कै पनि यहाँहरूलाई त थाहा छ, बालबालिकालाई त थाहा छैन। त्यसै गरी अब यो छुटेको बाख्रा भयो, बगाल छुटाएको बाख्रा। अब घाँस खाँदै गरेको बाख्राले कस्तो आवाज निकाल्छ भन्दाखेरि खास बाख्राको आवाज कस्तो हुन्छ भनेदेखि यस्ता आवाजहरू। त्यसै गरी अब लोकल गाईको आवाज, अब जब मैले पनि त्यतिखेर गाई भैँसी पाल्दाखेरि अब गाई वनमा मेलापात गर्दाखेरि गाई हरायो, गाईको आवाज निकालेपछि गाई फर्केर आउँथे, बाख्रा हरायो बाख्राको आवाज गरेर बाख्राहरू आउँथे, पाठाहरू आउँथे, यी गोरु हरायो गोरुको पनि आवाज गरेपछि चाहिँ गोरु पनि चराउँदै आउँथे। यस्तो चाहिँ सुविस्ता लिन्थेँ मैले। राति पल्लो गाउँमा चाहिँ गाउँ बस्न गएपछि टाइम सिद्धिगयो। पल्लो गाउँमा चाहिँ राति टोयलेट लाग्यो भने अब कसलाई उठाउँ त भन्दाखेरि कुखुरा गराइदिन्थेँ, घरको मान्छेहरू उठेर गाई बस्तु बाहिर सार्थे, म राति टोयलेट गएको मान्छे भयो। घरमा भैँसीले दुध दिएन, एका बिहान दुध दिएन, घाँस खानु पऱ्यो भने पाडा कराउनु पऱ्यो, भैँसीको आवाज, पाडाको आवाज, भैँसीको आवाज, बफेलो हो। त्यसै गरी मैले के को आवाज एउटा च्याकुरा भन्ने पाइन्छ हाम्रोतिर, सल्यानतिर त पाइन्छ, कता कता पाइन्छ च्याकुरा भन्ने। यो पाकिस्तानको नेसनल बर्ड पनि हो, त्यसलाई चाहिँ चोकर पनि भन्दो रहेछ। के भयो अब त्यो कुखुराको भाले त मैले कराएँ, माउ कराउन बिर्सेछु। माउ जब खोरबाट झर्दाखेरि तब त्यो अन्डा पार्दै गर्दाखेरि माउ यस्ता यस्ता यी घरपालुवा जनावरको त बेग्लै भयो। त्यसै गरी हात्तीको आवाज है त, हात्तीको आवाज ओके मिलेछ, खै ताली बजाउनु मिले मिलेन। त्यसै गरी लामखुट्टेको आवाज, बच्चाहरूलाई अलिकति रमाइलो लागिरहेको छ, लामखुट्टेको आवाज निकालिदिन्छु। Thank you, धन्यवाद। समय अलिकति थोरै भएको हुनाले यहाँ अन्य कार्यक्रम छ, फेरि समय मिले म पछाडि ल्याउँला भन्दै अहिलेलाई बिदा हुन्छु। Thank you.
असल राष्ट्र र जनताका निम्ति काम गर्ने हो, मलाई त्यस्तो लाग्दछ। बेला बेला हामीसँग विपक्षी साथीहरूले एक दुईवटा कुरा उठाउनुहुन्छ, मलाई अचम्म लाग्छ। कुरा कुन ढङ्गबाट उठाउनुहुन्छ भने पानमा विचार, जसले कुनै एउटा तुक दिँदैन। यो देश आमूल परिवर्तनको मार्गमा जाँदा विपक्षी साथीहरूले ताली पड्काउनु पर्ने हो, एउटा मार्गमा जाँदैछ देश भनेर, तर उहाँहरू विरोध गर्नुहुन्छ। हाँसो उठ्छ मलाई। त्यसो नगरौँ। त्यो संसद भवनको एउटा टेबल भत्किन लागेको छ विपक्षी बेन्च, जति बेला पनि ताली ठोकेको छ, ताली ठोकेको छ, काम नकाज केही गर्दा पनि मान्नु छैन। आफू पनि सत्तामा बसेकै हुन् साथीहरू, काम गर्नु छैन। त काम गरेको पनि यसो हुन्छ नि, सपोर्ट हुन्छ, राम्रो काम गर्दैछ, देश र जनताको लागि काम गर्दैछ भन्ने कुरा। खोइ विरोधका कुरा, विरुद्धको विरोधै मात्रै छ। त्यसैले गर्दा बन्धुमित्रहरू कहीँ पनि डगमगाइकन देश र जनताका निमित्त अत्यन्तै जागरुक भएर हामी लागौँ, देश बनाऔँ, बाटो घाटो पुल पुलेसा नदी नाला सबै चाहिँ जनताको सहभागिता बनाऊ भन्ने मलाई लाग्दछ।
छायामा हुर्केको आफ्नै पौरखले शिर हिमालको छायामा। लहराको भेष, लहराको भेष, पहराको छाती यो देशको माटोमा। स्वाभिमानी हामी झुक्दैन कहिले न्यायको बाटोमा। स्वाभिमानी हामी झुक्दैन कहिले न्यायको बाटोमा। पुर्खाको रगत, पुर्खाको रगत सुकेको छैन यो देशको माटोमा। स्वाभिमानी हामी नझुकौँ कहिले न्यायको बाटोमा। शान्तिका ज्योति, शान्तिका ज्योति बुद्धको ध्यान यो देश नै प्यारो छ। हिमाली हावा झुल्केको घाम यो देश नै प्यारो छ। जन्मेका हामी नेपाली बिरामाको मायामा, जन्मेका हामी नेपाली बिरामाको मायामा, हुर्केको आफ्नै पौरखले शिर हिमालको छायामा, शिर हिमालको छायामा।
श्रृङ्खलामा मेरो मन मस्तिष्क हराउन मन लाग्छ। उत्पीडन तथा चित्कारलाई हाँसेर पछ्याउन मन लाग्छ। कठोर परिस्थिति देखा परेमा आफ्नो विवेक परिचालन गरी समाप्त गर्न मन लाग्छ। ओली वंशको सहकार्यमा अधिक इँटा मलाई थप्न मन लाग्छ। ओली वंशको सहकार्यमा अधिक इँटा मलाई थप्न मन लाग्छ। ओली वंशका ज्वाइँ तथा नातेदारलाई दिलबाट स्वागत गर्न मन लाग्छ। दिलबाट स्वागत गर्न मन लाग्छ। छोरी मैना नानीहरूले हाँसी हाँसी गरेको व्यवहारको तारिफ गर्न मन लाग्छ। छोरी बुहारी तथा अन्य नानीहरूले गरेको राम्रो व्यवहारको तारिफ गर्न मन लाग्छ। श्रद्धेय हजुरबुबा हजुरआमा र काका काकीले गरेको योगदानको कदर गर्न मन लाग्छ। पञ्चै बाजाको तालमा नाचेर यो गोठधुप कार्य सफल बनाउन मन लाग्छ। ओली वंशका धरोहरहरूले देखाएको बाटो समाई सफा बाटोमा हिँड्न मन लाग्छ। मामा माइजूले गाएको सारङ्गीको भाकामा भान्जा भान्जीले नाचेको हेर्न मन लाग्छ। मामा माइजूले गाएको सोरठी भाकामा भान्जा भान्जीले नाचेको हेर्न मन लाग्छ। जुनसुकै ठाउँमा जसरी बसे पनि वंशको हौसला बढाउन मन लाग्छ। अशिक्षा, अज्ञानता तथा कुरीतिलाई सहयोगी हातले निराकरण गर्न मन लाग्छ। विविध प्रेरक प्रसङ्ग ल्याएर नव पिँढीलाई हौसला दिन मन लाग्छ। जीवन्त हुने गरी वंशले गरेको कार्यमा होस्टेमा हैँसे गर्न मन लाग्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका ओली तथा नातेदारहरूलाई गोठधुप कार्यक्रममा स्वागत गर्न मन लाग्छ, स्वागत गर्न मन लाग्छ। सबैले हाँसी हाँसी अघि बढेको हेर्न मन लाग्छ। फेरि अझै जोडले भन्छु म, सबैले हाँसी हाँसी अघि बढेको हेर्न मन लाग्छ। धन्यवाद।
चढाउनु कुसुमे के तिम्रै छ वृन्दावन। सारा चाल शरीरको र मनको विछन्द यो कीर्तन, सफा शुद्ध विशुद्ध मन्त्र जपमा सम्भव आराधना। मेरा माध्य विचार भाव मनका मिठा भजौ है सदा, सत्ता मार्ग परोपकार सुखका खुला रहन् सर्वदा। सत्ताको मन थालमा सुमनको बर्खा गरौँ पाउमा, यो संसार घुमिसकेर पछि फेर यात्रा गरौँ गाउँमा। लेखे यो इतिहास अगाडि मैले देवी र देउरालीको, लेख्नको अवगुण भयो भने हिस्टोरी आफ्नो छ जो। हाम्रा पूर्वजको ठाउँमा अघि भनौँ तेह्रथोमा ठाउँ हो। कोशी अञ्चलभित्रमा पर्दथ्यो गाउँ चाहिँ युवा थियो। युवा भो टुँडिखेल होरा अर्चले मोखेम र चण्डाला भयो। फोक्सेङ फोन्डामा भित्रिया भने भन्नु पोखरी सल्लेरी भयो। त्यस्तै फेरि शिवादुङ र कालीमा हुँदै निगुरा दिँदै पनि छिन्ताङ हाङपाङ चोपुरै हुन गयो ढाँडे रवि पनि। उहाँको कैँजले भदौरे अनि फेरि ढुङ्गेर सिप्लेमा साह्रै नै अति सुन्दरै रमणीय जग्गा थियो लौटिया। हाम्रा पूर्वज सातमा ब्राह्मण हो, तौली थर हो, उपमन्यु गोत्रै भयो। शाखा तिन उच्चारणै हुन गयो, परमन खोजी तिन भयो। बाजे हुन् बलभद्र नाउँ सबै यो प्रख्यात नाउँमा, बुबा हुन् गुरु बनेर बुझिल्याउ नामै थियो ठाउँमा। चार भाइ अघि पुत्र जन्मन गए मेरा पिताका पनि, कान्छो पुत्र म जन्मन गए चार भाइदेखि पनि। 1987 साल बुझनु मङ्सिर महिनामा 2 गते शुक्रबार अष्टमी तिथि जन्मै भएछ त्यहाँ। पूर्वै फाल्गुनी भो नक्षत्रको नेता सिपैत राशि भयो। राशैबाट जुराई ज्योतिषमा मोहन प्रसाद नाउँ रह्यो। त्यस्तै बाल्य अवस्थामै बिति गयो 5-7 वर्षैभरि। 8 वर्षमा त अक्षर पढे 6 मात्र बाह्रै फेरि। 10 वर्षमा त फेरि गुरुले पठाइदिए चण्डीको। 13 वर्षमा त कण्ठ हुन गयो चण्डी समेत रुद्रीको। 14 वर्षमा विवाह पनि भयो याङ्रुको सुबाङ्गमा। छोरी खरेकी रहेछन् बुझ्न जन्मेकी च्याङथापुमा। च्याङथापुको जन्म रहेछ उनीको छोरी खरेकी भई। आमाको परलोक भएछ पहिल्यै हुर्की छन् बाउले गई। सुबाङमा घर हो उप्रेती थर हो बाउले हुर्का थिए। ताली ताली बढाई भान्जी पछि गएर विवाह पनि गरिदिए। विवाहको हामी दुईको बुझ्नुहोस् 2001 सालमा फागुनको महिना रहेछ गोटदा गते 18मा।
काका विष्णु प्रसादको नाति जस्तो, तर म त भन्छु केशव काका सबैसँग मिल्ने साथी जस्तो। अब गोठधुपकै बारेमा, गोठधुप कार्यक्रम सफल पार्न भनी जुट्नु भयो काकाहरू तुलसी दाई पनि, थानकोटको अरविन्दो आश्रमलाई चुन्नु भयो ठाउँ कार्यक्रम बनाई, गन्तव्य आइपुग्न सकोस् नहोस् भनी ठाउँ ठाउँमा ब्यानर र गाडी छ नि, सबै बन्धु बान्धव छोरी चेलीलाई पार्नुभयो खुसी र प्रसन्न हाई। आश्रमका गुरु रामचन्द्रजीले खुवाउनु भयो भोजन खुसी मनैले, खाने बस्ने सब प्रबन्ध मिलाई देखाउनु भयो आत्मीयता हामीलाई। वरिपरि गिरिराज शीतलता छर्ने, त्यस्तै प्रकृति भरण पोषण गर्ने, गौमाता छन् गोठभरि पालिएका, शिक्षाको ज्योति फैलाउन थालिएका। आउँ रमाउँ मिठो गीत गाउँ, गोठधुप पूजाको संस्कृतिलाई बचाउँ, कति मिठो आश्रमको खिर र पुरी, धन्यवाद दिन्छु म त मुरी मुरी। धन्यवाद।
आउनुभएका ओली वंश केन्द्रीय उपाध्यक्ष र सदस्यज्यूहरू लगायत आज हाम्रो ओली वंशको यो पावन दिनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा आदरणीय फुपूफुपाजुहरू, दिदीबहिनीहरू, ज्वाइँहरू, भिनाजुहरू, भान्जा भान्जीहरू लगायत सम्पूर्ण शुभेच्छुकहरू र यस आश्रमका भाइ बहिनीहरूलाई ओली वंश अक्षय कोष, ओली वंश समन्वय समिति तथा सम्पूर्ण ओली समाजको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। आज एक त भगवान बुद्धको जन्मदिन, त्यसै पनि पावन दिन भयो। अर्को हामीलाई यो आश्रमले यस्तो ठाउँमा यस्तो हल, यस्तो खानपिन, यस्तो वातावरणीय रमणीय ठाउँ उपलब्ध गराएर अर्को आनन्दको अनुभूति आश्रमले पनि गराएको छ। त्यसैले हामी खुसी छौँ। आज सधैँ हामी ओली वंश अक्षय कोषले कार्यक्रम गर्दा हामी पार्टी प्यालेसमा गर्ने गर्दथ्यौँ र त्यहाँ हामीलाई कता कता हाम्रो चाहना अनुसार भए जस्तो अनुभूति भएको थिएन। यसपालि मैले के विचार गरेँ भने गोठधुप गर्ने हो, हामी कहिले पनि गाई बसेको ठाउँमा आउन सकेका छैनौँ, पुग्न सकेका छैनौँ। आश्रममा 50वटा गाई छन्, त्यहाँ मन्दिर पनि छ। त्यसैले हामीले त्यहाँ गोठधुप पूजा गऱ्यौँ भने फलदायी पनि होला भन्ने सोचका साथ हाम्रा पूजनीय दाजुहरूलाई सरसल्लाह गर्दा ठिक छ त्यो ठाउँ भनेर उहाँहरूले पनि हामीलाई अधिकार दिएको हुनाले यो ठाउँ चयन गरेका हौँ। मलाई लाग्छ यहाँ आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले यो ठाउँलाई मन पराइदिनु भयो। ओली वंश अक्षय कोष स्थापना भएको धेरै त भएको छैन। पहिला सबै हाम्रो काठमाडौँको ओली वंशको कार्यक्रम ओली वंश समन्वय समितिले गर्ने गरेका थियो। तर हाम्रो आदरणीय दाजुहरूले के भन्नुभयो भने अब एउटा वैधानिक संस्था चाहिन्छ, वैधानिक संस्था भएन भने हामीलाई भोलि अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले अब हामी वैधानिक संस्था एउटा चाहिँ दर्ता गरौँ र अघि बढौँ भनेर उहाँहरूले पनि सल्लाह दिनुभयो, हामीले पनि महसुस गऱ्यौँ। त्यही अनुसार हामीले ओली वंश अक्षय कोष वैधानिक रूपमा दर्ता गऱ्यौँ र आज यो अवस्थामा आएका छौँ। हामी काठमाडौँमा जे जति दाजुभाइहरूले घर बनाएर बसेका छौँ, जसको घर धुरी छ, उहाँहरूलाई हामीले के भन्ने गरेका छौँ भने सालमा एकपटक हामीले आफ्नो कुलपूजा गर्ने हो। त्यो कुलपूजा गर्नको लागि हामीले हरेक घरबाट 2000 रुपियाँ डोनेसन गरौँ त्यो गुठीको रूपमा, जसले यो कार्यक्रमलाई हामीले सञ्चालन गर्न सकियोस् त्यो भनेर चाहिँ हामीले सुरु गरेर यहाँसम्म आएका छौँ। र हामीले हरेक साल यो कार्यक्रम गर्ने गरेका छौँ। तर गएको साल हामीले गर्न सकेनौँ, किन भन्दाखेरि हामीले सबै कार्यक्रम तय गरेका थियौँ। हाम्रो आदरणीय दाजु गङ्गा प्रसाद ओलीको स्वर्गवास भएको हुनाले त्यो कार्यक्रम हामीले रद्द गर्नु पर्यो। त्यसैले ओली वंश अक्षय कोषको त्यति लामो इतिहास त छैन, तर यसलाई लामो इतिहास बनाउन हामीले खोजिरहेका छौँ। अहिले हामीसँग ओली वंश अक्षय कोष सबैले मेचीदेखि महाकाली मात्रै नभएर देश विदेश सबैले हाम्रो एउटा संस्था छ भनेर बुझ्नु भएको छ। त्यसमा पनि अस्ति हामीले वर्तमान हाम्रो आदरणीय दाजु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभिनन्दन गर्दा हामीले बालुवाटारमा कार्यक्रम गरेका थियौँ। हाम्रो पूर्व हाम्रो ओली वंश अक्षय कोषको अध्यक्ष हाम्रो पूर्व महानिरीक्षक वासुदेव ओलीज्यू आउनु भएको छ, भाउजू आउनु भएको छ, तालीले स्वागत गरौँ। उहाँ बालुवाटारमा हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँ विभिन्न टिका टिप्पणी पनि आए। तर हामीलाई चाहिँ के भयो भन्दाखेरि त्यो टिका टिप्पणीले सकारात्मक सन्देश दियो। के सन्देश भन्दाखेरि ओली वंश अक्षय कोषलाई देश विदेश सबैतिरबाट सुन्ने चिन्ने अवसर पाए। त्यसैले ओली वंश अक्षय कोषले विभिन्न क्रियाकलापहरू गरिराखेको छ। भूकम्प आउँदा पनि हामीले सकेको सरसहयोग गरिराखेका छौँ। डिसेबलहरूलाई पनि हामीले सक्ने सहयोग गरिरहेका छौँ। र हाम्रो यहाँ दाता भनेको को भन्दा हामी स्वयं हौँ। हामी स्वयंले थोरै थोरै पैसा उठाएर जम्मा गरेको पैसा अहिले लगभग हाम्रो 45 लाख पुगेको छ र यस कोषलाई अझै बढाउने योजनामा हामी अघि बढेका छौँ। अब कति सफल हुन्छौँ, कति सफल हुँदैनौँ त्यो हामी आफ्नै कुरा हो। तर यहाँ आउनु भएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई ओली वंश अक्षय कोषमा केही न केही कोष आफ्ना बाबुआमाका
बीचको एउटा समन्वयलाई विस्तार गर्ने अवसर पनि हो, किनभने हामी लगभग नेपालको मध्यपश्चिम, सुदूरपश्चिम र तराईका धेरै जिल्लाहरूमा र पूर्वमा हामी छरिएर बसेका छौँ। ती सबैको एउटा नयाँ किसिमले चाहिँ यसलाई रेकर्ड राख्नुपर्ने र सबै जिल्लाहरूले आफ्नो वंशहरूको चाहिँ सामान्य रेकर्ड भए पनि उपलब्ध गराएर सँगसँगै र केन्द्रीय रूपमा यसलाई चाहिँ प्रस्तुत गर्ने र आगामी देशमा दिनमा यसलाई परिमार्जन गर्दै लैजानुपर्ने पनि अवस्था छ। हाम्रो एउटा कुलको दीपक हाम्रो आदरणीय केपी ओली दाई आज प्रधानमन्त्री हुनुहुन्छ। यो अवसरलाई हामीले सदुपयोग गरेर ओली वंशको एउटा चाहिँ कृतिलाई अगाडि बढाउन उहाँलाई चाहिँ एउटा आग्रह गर्ने र सँगसँगै हामीलाई त्यसमा हामी आफै पनि जुट्नुपर्ने अवस्थाहरू छ र त्यसको लागि चाहिँ मैले आज मात्रै सम्झिरहेको थिएँ, धेरैचोटि भन्ने गरिन्छ सिंहदरबारको भित्तामा चाहिँ प्रधानमन्त्रीको फोटो टाँस्ने र केपी ओलीको पनि फोटो अहिले टाँसिसकेको अवस्था छ। तर अब नेपालीहरूको मन मन्दिरमा र हामी ओली वंशको चाहिँ विशेष गरी हामी ओलीहरूको घर घरमा पनि उहाँको फोटो टाँसिने अवस्था, यो सङ्गठनलाई जति पनि बलियो पार्दै उहाँले जति मद्दत गरिदिनु भयो त्यति नै राम्रो हुने अवस्थाबाट हुन्छ र त्यसको लागि उहाँबाट प्रयत्न हुनेछ भन्ने पनि हामी विश्वास लिन्छौँ र उहाँको कार्यकाल सदा सफल रहोस् भनेर पनि हामी ओली वंशका देवी भगवती कालिकालाई फेरि पनि आग्रह गर्छौँ, फेरि उहाँमा बिन्ती गर्दछौँ, फेरि उहाँमा प्रार्थना पनि गर्दछौँ र सम्पूर्ण ओली वंशहरूलाई यस अवसरमा पुनः हामी केन्द्रीय समितिको तर्फबाट, म सचिवको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँ।
अध्यक्ष पूर्व आइजी साहब वासुदेव ओलीज्यू, त्यस्तै हामीलाई यो ओली वंशलाई असाध्यै माया गरेर तिमीहरूले अन्त जानु पर्दैन, यहाँ यत्रो आश्रम छ, यहाँ आएर तिमीहरूले आफ्नो कार्यक्रमहरू गर्दाखेरि हामी खुसी नै हुनुहुन्छ भनेर जसले हामीलाई यहाँ अनुमति दियो, त्यसको अनुमति दिने हाम्रा श्रद्धेय गुरुज्यू जो यहाँ बस्नुभएको छ उहाँ र सम्पूर्ण यो ओली वंश समन्वय समिति र अक्षय कोषका वर्तमान र विगतका पदाधिकारीहरू, खास गरिकन गोठधुप किन सुरु गर्यौँ हामीले, यो के हो, अहिलेको सन्दर्भमा यसको के छ त, अहिलेको औचित्य के छ, यस विषयमा पनि केही कुरो जानकारी राख्नुपर्ने आवश्यक हुन्छ। त्यसका लागि केही कुरा त पूर्व वक्ताहरूले बताएका छन्। खास गरिकन गोठ धुप भनेर हामीले जुन मान्ने गरेका छौँ, यो खास गरिकन परम्परागत रूपमा हाम्रो अर्थतन्त्र अथवा इकोनोमी जसलाई भन्छौँ, यो अर्थतन्त्र चाहिँ खास गरिकन कृषिमा आधारित थियो, त्यसमा पनि पशुमा आधारित थियो र पशुपालनमा आधारित भएको हुनाले अब उँधौली अथवा उत्तरायण र दक्षिणायन जसलाई भनिन्छ, उत्तरायण र दक्षिणायन दुईटा समयमा एकपल्ट चाहिँ पशुहरूलाई उँधौली उँभौली ल्याउने हुँदाखेरि त्यो टोटल इकोनोमी नै पशुमा आधारित थियो, अर्थतन्त्र नै पशुमा आधारित भएको हुनाले र त्यसमा ज्ञान विज्ञानको पनि कमीको कारणले गर्दाखेरि, के कारणले गर्दा, के दैवी शक्तिको कारणले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक उन्नति बढ्छ अथवा केले गर्दा घट्छ भन्ने एउटा सोच, त्यतिखेरका मान्छेको सोच अनुभवको आधारमा चाहिँ एउटा आत्मविश्वास जगाउनको लागि एउटा पूजा गरौँ। सम्पूर्ण आफ्नो परिवार र आफ्नो समुदायका मान्छेहरू बसेर एक ठाउँमा पूजा गरौँ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि भातृत्वको, मातृत्वको, दिदीबहिनीहरूको सबैको पनि एउटा सम्बन्ध कायम हुन्छ, अझ दरिलो हुन्छ र एकै ठाउँ बसौँ, एकै ठाउँ बसेर एक दिन भए पनि भेटघाट गरौँ, दुःख सुख पनि सेयर गरौँ। त्यस्तै किसिमले हामीले प्रार्थना गरौँ। जो प्रार्थना चाहिँ कस्मिक इनर्जी भनेको भगवतको शक्ति जुन छ, त्यो भगवतको शक्तिमा पनि हाम्रो आवाज पुगोस् भनेर हाम्रा पिता पुर्खाहरूले सुरु गरेका हुन्। र त्यतिखेरको विज्ञान त्यही नै थियो, त्यही सोच थियो, नयाँ प्रविधिहरू केही पनि थिएन। र त्यस कारणले गर्दाखेरि त्यतिखेरको आफ्नो अर्थतन्त्रलाई बलियो पार्न, दरिलो पार्नको लागि यो किसिमको व्यवस्था हाम्रा पिता पुर्खाहरूले सुरु गरेका थिए र यो अवसर पारेर उनीहरूले गर्ने गरेकाले हामीले पनि काठमाडौँमा के गर्यौँ भनेदेखि हामीलाई चिनाउने एउटा केही चिज त चाहियो नि। जस्तो हिन्दू भयौँ भनेदेखि हिन्दू हुनेहरूको सबैभन्दा ठुलो फन्डामेन्टल कुरो भनेको के हो भन्दाखेरि गाईको रक्षा गर्ने, गाईको मासु नखाने हिन्दूहरू भनेको त्यो हो। हामी हिन्दू धर्म बोकेर हिँडेका छौँ भने संसारको जुनसुकै कुनामा गए पनि एउटा कुरो त्यो हाम्रो चाहिँ त्यो धर्म हो र त्यसलाई हामीले कायम राख्नुपर्छ। जस्तो मुस्लिमहरूलाई हेर्नुहुन्छ भनेदेखि उनीहरूले हलाल गरेको मासु बाहेक केही पनि खाँदैन, कुनै पनि संसारको कुनै पनि भागमा खाँदैन। त्यस्तै किसिमले उनीहरूले सुँगुर काहीँ पनि खाँदै खाँदैन। त्यस्तै किसिमले एक दुईवटा फन्डामेन्टल कुराहरू छन्, त्यो आधारभूत कुराहरू छन्, ती आधारभूत कुराहरू हामीले मान्नुपर्दछ। त्यसै सिलसिलामा यो पनि एउटा हाम्रो संस्कृतिको अहम भाग पाटो भएको हुनाले यसलाई कन्टिन्यू गर्नको लागि काठमाडौँ ओली वंश समन्वय समितिले आजभन्दा 20 वर्ष अगाडि 47 सालमा सुरु गरेको हो र हामीले सुरु गर्यौँ र यो देशभरि रूपमा अहिले गोठ धुप भनेर सञ्चालनमा आएको छ। र यसलाई कन्टिन्यू दिनुको अर्थ के भन्दाखेरि हाम्रो सभ्यता के हो, हाम्रो सिभिलाइजेसन के हो र त्यो हामी कतातिर जान्छौँ भन्ने कुरालाई दिष्ट गर्न र हामी कहाँ थियौँ र अहिले यहाँ हामी कहाँ पुग्यौँ भन्ने कुरालाई उद्घोष गर्न र सम्झना गराउनको लागि यो काम गरिएको हो। र अब यहाँ कतिले भन्छन् यहाँ गाई पनि पालेको छैन, भैँसी पनि पालेको छैन, गोठ धुपको कुरा गर्छ, यो गोठ धुपका कुरा गर्छ नि, त्यो कुरो होइन। यो बेसिकली कुरो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो परम्परागत रूपको अर्थतन्त्र के थियो, त्यतिखेर कस्तो थियो। अब अहिले यहाँ हामीले पुरस्कार दिने 3 जना पुरस्कृत मान्छेहरू हुनुहुन्छ, तिनीहरूको नाम पढ्छु म। एकजना चाहिँ हुनुहुन्छ पोक्सर ओली, 116 वर्ष उमेर। त्यस्तै किसिमले ज्येष्ठ महिलामा हुनुहुन्छ यशोदा ओली, 96 वर्ष। त्यस्तै हुनुहुन्छ अर्को ज्येष्ठ एकल महिला 91 वर्षको पद्मादेवी ओली। तपाईँ हामी एकपल्ट मात्रै 116 वर्ष पछाडि गएर हेरौँ त त्यतिखेरको इकोनोमी के थियो, 116 वर्ष अगाडिका मान्छेहरूले के गर्थे, त्यो जीवन्त इतिहास अहिलेसम्म छ। त्यो जीवन्त इतिहास अनुभूति गरेका त्यस्ता मान्छेहरूलाई पनि हामीले ल्याएर उहाँहरू अहिलेसम्म पनि बस्नुभयो, अहिलेसम्म जीवन्त हुनुहुन्छ, बाँच्नु भएको छ। त्यो सम्पूर्ण हाम्रो संस्कृति र हाम्रो इतिहासलाई बोकेर उहाँ उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि उनको सम्झनाका लागि पनि हामीले यो राखेका हौँ। त्यस्तै किसिमले 96 वर्ष हेरौँ, अहिले हामी अब 60 नागेर 65 68 भनौँ, कहाँ कहाँ अहिले चाहिँ 85 कि 88 पुग्नुभयो क्या, 89 वर्ष पुग्नुभयो। 89 वर्ष अगाडिको कुरा अथवा 5 वर्षदेखि त मान्छेलाई थाहा हुन्छ, त्यतिखेरको संस्कृति, त्यतिखेरको सभ्यता अहिले सोद्धाखेरि यी जीवन्त रूपमा थाहा हुन्छ। त्यसकारणले यो संस्कृतिलाई अगाडि बढाउनको लागि नै यो किसिमको कार्यक्रमहरू गरिएको छ र यसलाई निरन्तर दिनुपर्छ। र अर्को एउटा कार्यक्रम जुन हाम्रो ओली वंश समन्वय समिति र अक्षयकल्पले गर्न सकेको छैन, पहिला गरेको थियो र पहिला 2-3 वर्षसम्म गर्यो, त्यो भनेको तीजलाई सञ्चालन गर्ने। त तीजलाई सञ्चालन गर्नको लागि एउटा मात्रै दुःख हामीले भोग्यौँ। त्यो दुःख भनेको के भन्दाखेरि सबै प्रोएक्टिभ हुनु पर्यो, सबैले आउनु पर्यो, घर घरमा गएर पैसा जम्मा गर्ने होइन कि त्यस दिन हामीले कमिट गर्नु पर्यो कि त्यस दिन हामी तीज मनाउँछौँ, हाम्रा चेलीबेटीहरूलाई ल्याउँछौँ, हाम्रा श्रीमतीहरूलाई ल्याउँछौँ, छोरीहरूलाई ल्याउँछौँ, सबैलाई बोलाउँछौँ। छोरीहरू पनि हाम्रै वंशको हो र हामी आफै पैसा खर्च गर्छौँ भने त्यो तदारुकताका साथ आइदिएका खण्डमा यो सारा एकदम भव्य रूपले मनाउन सकिन्छ। यो भनेको चाहिँ संस्कृतिको जगेर्ना हो, एउटा सभ्य र सुसंस्कृत सभ्यतामा जाने कुराहरू हो। र यसका लागि अहिले वर्तमान हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ, उहाँले जहिले पनि भन्नुभएको छ, सभ्य र सृजनशील समाजको निर्माण। सभ्य र सृजनशील समाजको निर्माण कसरी हुन्छ? घर घरमा मुद्दा, घर घरमा झगडा गरेर समाज निर्माण हुन्छ, राज्य निर्माण हुन्छ? राज्यको संस्कृति, नेपालीको संस्कृति अथवा अहिलेको यो परिप्रेक्ष्यमा ओलीको संस्कृति भनेको के हो? एउटा सभ्य समाज, एउटा झैझगडा मुक्त समाज, त्यो कसरी सिर्जना गर्छौँ त हामी? हो, त्यो किसिमले हामीले सोच्नुपर्छ। हरेक युवा पुस्ताहरूले त्यो सोच्नुपर्छ। र यसै सिलसिलामा सफरिङले चाहिँ ह्याप्पिनेसलाई पनि ट्रान्जिटरी ह्याप्पिनेस, एकछिनलाई मात्रै क्षणिक सुख दिन्छ। त्यो वैभव र सम्पत्तिको कारणले आउने पदले अथवा प्रतिष्ठाले आउने सम्पत्ति भनेको चाहिँ र सुख भनेको चाहिँ एकदम ट्रान्जिटरी, एकछिनको लागि हुन्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने बुद्धको अहम उपदेश भनेको आजको दिनमा के हो भन्नुहुन्छ भन्दाखेरि हामी आफूले जहिले पनि हामी यो पृथ्वीमा आएको आनन्द गर्नको लागि हो, दुःख पाउनको लागि आएको होइन। र दुःख हामी आफैले इन्भाइट गर्दा रहेछौँ। त्यो दुःख आफैले इन्भाइट आफूलाई आफूमा ल्याउने कारण के हो भन्दाखेरि जहिले पनि मानव जाति त्रसित छ, भयग्रस्त छ, भविष्यप्रति भयग्रस्त छ। अहिले एकछिनमा के होला, एउटाले के भन्ला, अर्काले के गर्ला, मेरो सम्पत्ति यसरी ध्वस्त भयो भने के होला, भोलि गरेर भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन भन्छ। तुलसीदासले पनि भनेको छ, बिन पद चलई सुनही बिन कान, बिन कर कर्म करही विधि नाना। विधि भनेको यो टोटल संरचना जुन छ यो ग्यालेक्सी र जसो उपमन्यु गोत्रीहरू हौँला अथवा काश्यप गोत्रीहरू पनि हौँला, हामी ऋषिका सन्तानहरू हौँ। त ऋषि मुनिहरूले तपस्या गरे, कस्तो किसिमको एउटा सादगी जीवन बिताएका थिए, कस्तो किसिमले उनीहरू चाहिँ जो एउटा चरम सभ्य जीवन बिताएका थिए, त्यो जीवन बिताउनको लागि हामी प्रयत्नशील गरौँ। र यो प्रयत्नको सिलसिलामै हाम्रा भाइहरूले जुन किसिमको यो आयोजना गर्नुभएको छ, यो आयोजना गर्नुभएकोमा हाम्रा नयाँ सन्तति र नयाँ जेनेरेसनहरूको जुन सहयोग प्राप्त भएको छ, त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हामी सबैको कल्याण होस्।
समाज बनाउन सक्छौँ भनेर आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ र म उहाँलाई विश्वास दिलाउन चाहन्छु, हामी युवा जेनेरेसनका मान्छेहरू यहाँहरूको विश्वासलाई टुट्न दिने छैनौँ। हामीहरू सधैँभरि राष्ट्र र राष्ट्रियतालाई शिरमा राखेर, मनमा राखेर इमान्दार भएर काम गर्नेछौँ। यो पनि म ज्यू रामचन्द्र दासज्यूलाई पनि अनुरोध गर्दछु। यसको धन्यवाद। शार्दुल ओली। धन्यवाद। त्यसै गरी भवमाया ओली स्मृति एकल महिला सम्मान तथा पुरस्कारको लागि पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ पद्मा शार्दुल ओली।
सुन्दर नृत्यका लागि वास्तवमा यो आश्रमले आफ्नो विद्यार्थीहरूलाई अत्यन्तै धेरै कुरा दिएको हामीले देखेका छौँ र एउटा आग्रह पनि गर्न चाहन्छु।
गर्न चाहन्छु। यसमा हामी यहाँ जति छौँ सबै मलाई लाग्छ उपमन्यु मान्ने मान्छेहरू धेरै छौँ। यसमा थोरै कुरामा के भन्न चाहन्छु भने पश्चिमतिरका ओलीहरूको र पूर्वका ओलीहरूको ओली हामी एउटै हौँ, यसमा दुई मत छैन। आफ्नो कुल मान्ने तरिका र आफ्नो गोत्र दुईटै फरक छ। यसलाई हामी कसरी मिलाउन सक्छौँ, कसरी एक आपसमा गोत्रत्व ओली जात मात्रै होइन गोत्र पनि कसरी मिलाउन सक्छौँ भन्ने खालको सोच भएर बनाउन सकियो भने धेरै राम्रो हुन्छ। मलाई लाग्छ यतातिर समग्रमा 500 देखि 1000 घर होला, पश्चिमतिर उपमन्यु मान्ने हाम्रा अग्रज व्यक्तित्वहरू, ओली वंशका हाम्रा अग्रजहरू, हामी पश्चिमतिर म आफैले पनि काशिल्ल गोत्र मान्छु र हाम्रो कुल पूजा भनेको चित्रदेखि र पिनादेखि हो। यो वर्षमा दुईपल्ट पुजिन्छ, जेठको न्वागी र भदौको भदानी भनेर पुजिन्छ। यसले गर्दा हाम्रो यो आज गोठ धुप पूजा हो या त हाम्रो ओली वंशको कुल हो, यसमा क्लियर हुन म सकिनँ। यसलाई फेरि बोल्ने हाम्रो अग्रज व्यक्तित्वहरूले यसलाई प्रश्न पार्नुहुनेछ। हामी अहिले पनि पश्चिमका ओलीहरूले जो वर्षमा दुईपल्ट कुल पुज्छौँ, त्यो कुलको नाम हो चित्रानेखी र पिनानेखी। यो गोठ धुप हामीले त्यहाँ पनि पुज्छौँ। गोठ धुप भनेकै गाई पूजा हो। यो असार जाने साउन लाग्ने सङ्क्रान्तिमा हामी पुज्छौँ। त्यस बेला कुमाखी, ग्वाल्यानी, नारायण दलाल पुजिन्छ। अब यहाँको अग्रज व्यक्तित्वहरूले मैले नबुझाएको हुन सक्छु यो पूजा गर्ने। र म एकपल्ट झापाको कार्यक्रममा गएँ, त्यहाँ पनि यो गोठ धुप पूजा भयो मङ्सिरको महिना र काका गर्ने चलन रहेछ। हामीले पनि त्यहाँ काका गर्ने र त्यहाँ अनेक खालका पूजा हुन्छन्। त्यो पूजा मध्येमा पनि ग्वाला जाने, ग्वाला गएको व्यक्तिले साँझ गाईहरूलाई चामल छर्ने, त्यसपछि गएर अनेक खालका रोटीकै सामानहरू, चाहे त्यो मधाइले होस्, चाहे त्यो गुलेले होस्, चाहे त्यो मरिला होस्, सबै बनाएर पूजा गर्ने चलन छ। त्यो हो असार जाने साउन आए सङ्क्रान्तिमा पुज्छौँ हामी पश्चिमतिरका ओलीहरूले, विशेष गरी सल्यानतिरका ओलीहरूले। यसले गर्दा हाम्रो म यसमा केही डिबेट गर्न चाहन्न, तर पनि हामीले जति सकिन्छ हाम्रो पूजा गर्ने क्रमलाई पनि म विमतिमा मान्दैन, जहाँ जसरी गयो त्यसरी पूजा गरिरहेको छ। हाम्रो कहीँ न कहीँ चाहे पश्चिमका ओलीले पुज्ने कुरामा होस्, चाहे पूर्वका ओलीले पुज्ने कुरामा होस्, शिवजी जोडिएकै छ। हामी त्यहाँ पनि जहाँ चित्राले पनि पुज्छौँ, त्यहाँ पनि शिवलिङ्ग चाहे ढुङ्गाको होस् चाहे बालुवाको होस्, शिवलिङ्ग सानो बनाएकै हुन्छ। शिवमा हामी सबै जोडिएका छौँ। तैपनि गाई पुज्ने कुरा फरक तरिकाको छ र कुल पुज्ने कुरा पनि फरक तरिकाको छ। हामी सबैले काशील गोत्र मान्छौँ। अहिले पनि काशील कसरी भयो, उपमन्यु कसरी भयो, अथवा हाम्रो गोठधुप कसरी भयो, अथवा चितालेखी पनि कसरी भयो, यो कुरा खोजिनेको विषय हो। यसलाई हाम्रा अग्रजहरूले पनि त्यहाँ प्रकाश गरिरहनु भएको छ। यहाँका अग्रज हाम्रा पूर्वज हाम्रा ओली वंशका अग्रज बुबा बाजेहरूले पनि खोजिरहनु भएको छ। यसलाई खोजेर कसरी सकिन्छ हामीले एकरूप बनाउनेतिर जानुपर्छ। र मलाई लाग्छ हामीले एउटा झापामा कमिटी गठन गऱ्यौँ, मङ्सिर महिना कमिटी गठन गऱ्यौँ, तर अहिलेसम्म त्यसको एकपल्ट मिटिङ भन्न सकेका छैन। हामीले एक वर्षभित्र केही न केही निकालौँ र तथ्य सहितको प्रमाण सहितको बुझ्ने कुरा ठिक छ, जहाँ जस्तो अवस्थामा हुन्छ त्यही अवस्थामा बुझौँला, तर गोत्र मिलाउने कुरामा चाहे सबैले होमोनियम मान्नुपर्ने परिस्थिति हुन सकोस्, चाहे सबैले काशिन मान्ने परिस्थिति हुन सकोस्, तर यसलाई हामीले जसरी मिलाउनुपर्छ। यो कुरा गरियो भने हाम्रा सन्तानलाई, हामी भावी सन्तानलाई पनि हामीले के न के दिएर जानुपर्छ। हामी अहिले पनि ओली भन्छौँ, सँगै बस्छौँ, सँगै हिँड्छौँ, तैपनि हाम्रा कुराहरू बुझ्ने कुरामा अथवा बुझ्ने कुरा पनि ठिकै छ, गोत्र मान्ने कुरामा मिलिरहेको छैन। जसरी सकिन्छ सबै अग्रजहरू यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मलाई लाग्छ सबै कुराहरू यहाँहरूले सबैसँग समन्वय गरेर, चाहे त्यो पश्चिम महाकाली होस् चाहे पूर्व मेची होस्, सबैसँग समन्वय गरेर यो कुरातिर ध्यान दिनुहुनेछ। र अब छिटोभन्दा छिटो त्यो एक वर्षमा हाम्रो एउटा कमिटी गर्नुभएको छ। यो कमिटी एक वर्षमा अब 6 महिना मात्रै बाँकी छ। यो बिचमा केही न केही खोजभाल गरेर हाम्रो सन्तानहरूलाई, भावी सन्तानहरूलाई के हो त हाम्रो वास्तविक हामी ओली कसरी ओली भयौँ, ओली जात हाम्रो कसरी रह्यो, हामी ओलीको कुल कसरी यो भयो भन्ने खालको कुरा, हामी कहाँबाट आयौँ, हामी उत्पत्ति कहाँ भयौँ, यो कुरालाई खोज्ने विषय गरेर यसलाई केही आज योभन्दा केही खोज्नु भएको छ, यस कुरा छैन, यसलाई राम्रोसँग खोजेर यहाँले ल्याउनुहुनेछ। हामी पनि यसमा सहयोग गर्छौँ, हामी पनि खोज्छौँ र समग्र रूपमा यहाँहरूले खोजेको कुरा र हामीले खोजेको कुरा केही मिलान गरेर यसलाई अगाडि बढ्नुपर्छ। मैले यो राखेँ र अब यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भइरहेको छ। हाम्रो यो गोठ धुने कार्यक्रम, अक्षरको कार्यक्रम यो साह्रै सराहनीय काम भएको छ। यहाँका अग्रजहरू, यहाँका हाम्रा
हुनाले चाहिँ कृषि हामीले गोठधुपलाई को नामाकरण गरेर सञ्चालन गरेको हो। गोठधुपको विषयमा, गाईको विषयमा यो कुराहरू पूर्ववक्ताहरूले धेरै भनेको छ। यहाँ गुरुजी हुनुहुन्छ, उहाँले धेरै भन्न सक्नुहुन्छ, म यसमा धेरै कुरा गर्दिनँ। र अर्को कुरा चाहिँ हामी जसको ओलीहरूको काठमाडौँमा घरबास छ, उहाँहरूले चाहिँ वर्षमा यही कुल पूजा अथवा अरू कार्यक्रमको लागि वर्षेनी 2000 रुपियाँ चाहिँ हामी यो के अरे ओली वंश अक्षय कोष अथवा चाहिँ ओली वंश जिल्ला समिति काठमाडौँले मागेको बेला दिन चाहिँ हामीले चाहिँ सबैले निर्णय गरेको हो। त्यसरी हामी दिइराखेका छौँ। घरबास हुने मान्छेहरूले सबैले दिनुहोला। त्यसैले चाहिँ हामी यो कार्यक्रम सञ्चालन गर्ने हो। र अर्को चाहिँ के छ भने वृद्ध वृद्धाहरूलाई चाहिँ सम्मान गर्ने। पहिला सुरुमा हामीले सुरु गर्दाखेरि समस्या के थियो भने त्यतिखेर चाहिँ मान्छेले सबै मान्छेको पेन्सन पनि थिएन र अनि वृद्ध भत्ता पनि पाउँदैन थिए। अनि बुढाबुढीहरू चाहिँ त्यसै बडो दयनीय अवस्थामा देखेर हामीले चाहिँ वर्षमा चाहिँ एकजना वृद्ध, एकजना वृद्ध अनि महिला, के अरे एकल महिला यसो गरेर चाहिँ गर्दै जम्मा 11वटा चाहिँ हामीले चाहिँ पुरस्कारहरू राखेको छ। त्यो अब अर्को चाहिँ कार्यक्रममा जहाँ चाहिँ हामीले चाहिँ अरू बाँकी रहेको 8वटा कार्यक्रमहरू पुरस्कार सम्मानहरू चाहिँ हामी दिन्छौँ। लेखी, पिनालेखी अथवा चाहिँ गोरिल भनेको अब चाहिँ यी सबै चाहिँ शिवजी हुन् के। अब जस्तो यो महाकालीको किनारमा चाहिँ पाताल भुवनेश्वर छ, त्यसलाई चाहिँ सिद्ध गोरिल भन्छ। त्यो पुराणमा चाहिँ कृष्णले चाहिँ यो शिवजीको हो भनेर चाहिँ कृष्णले दर्शन गरेकोसम्म पनि त्यहाँ कुरा आइराखेको छ भनेदेखि त्यस्तै गरेर यो बझाङतिर सायद हाम्रो ज्वाइँ साहबहरूलाई थाहा होला, गोरायल भनेर शिव मन्दिरहरूलाई चाहिँ गोरायल थान भनेर भन्छन्। त्यसैले पूर्वका ओलीहरूले गोरिल भनेर भने त्यसैको अपभ्रंश भएको हो। त्यही सिद्ध गोरिल गोरायल यिनीहरू भएको हो। पिनालेखी, चित्रालेखी भनेको माथि लेखमा भएको त्यही गोरायल थान अथवा चाहिँ शिव मन्दिरबाट चाहिँ चित्रलेखी पिनालेखी भएको कुरा एउटै हो। अब जहाँ गए पनि सबैले के भन्छ भने मलाई चाहिँ पक्का ओली नै भन्छन् होइन, कानमा पनि रौँ पनि आइरहेको त्यो अब त्यहाँका ओलीहरू चाहिँ त्यसको कथा छ, त्यो पछि भनौँला, यहाँ अहिले टाइम उ नगरौँ। त्यसैले त्यो सबैले भन्दाखेरि तपाईँ पक्का ओली नै हो भनेर भन्छन्, त्यति मात्रै हो। अब अनि उपमन्यु गोत्र भन्दाखेरि उहाँहरू काशिला गोत्र भन्छन्। अब त्यो अर्कै कुरा छ, त्यो हामीले एउटा समिति गठन गरेको छ, उनीहरूले एक वर्षभित्रमा त्यो अध्ययन गरेर के ठिक के बेठिक भनेर भन्नुहुनेछ। र अर्को चाहिँ यो अरविन्द आश्रममा पनि मलाई केही कुरा चाहिँ भन्नु मन लाग्यो, म धेरै भन्दिनँ, म धेरै त महात्माले भन्नुहुन्छ स्वामीजीले। र यो के थियो भने यो महात्मा गान्धीको बेलामा 1800तिर पश्चिमाहरूलाई थाहा थिएन र इन्डियामा चाहिँ दुईटा चाहिँ विद्वानहरू निक्ले, एउटा चाहिँ अरविन्द र अर्को चाहिँ स्वामी विवेकानन्द। उहाँहरू दुईजनाले चाहिँ त्यस बेलामा चाहिँ यो हिन्दू धर्मको विषयमा पाश्चात्य मुलुकहरूमा चाहिँ उ गर्नुभयो, योगदान गर्नुभएको छ। र उहाँहरूको योगदान चाहिँ अहिलेको भनौँ न युगानुकूल उहाँहरूले चाहिँ यसलाई चाहिँ बडो के अरे आधुनिक युगमा यो हिन्दू धर्मलाई चाहिँ ल्याउनु भएको हो। यो स्वामीजीहरू उहाँहरूले चाहिँ ठाउँ ठाउँमा बसेर यसलाई बढुवा गर्नुभएको छ। त्यति भन्दै र
पनि आउँछु चाहिँ 2 बजे भन्नुभएको थियो, अहिलेसम्म मेसेज आएको छैन। उहाँ लुम्बिनीबाट काठमाडौँ आएको चाहिँ थाहा भयो, अब के हुन्छ त्यो अहिले एकछिनमा थाहा हुन्छ।
अब यहाँ अहिले केही हाम्रा यहाँ आउनुभएका आदरणीय व्यक्तित्वहरूले हाम्रो आश्रमलाई केही डोनेसन दिनुभएको रहेछ। यहीँ हुनुहुन्छ कि कता जानुभयो उहाँहरू? राधिका शिवाकोटी हुनुहुन्छ यहाँ? यहाँ आइदिनुहोस्, आफै दिनुहोस् पैसा हाम्रो स्वामीजीको हातमा। 1005। केदारनाथ ओली दोलखा 2000। हाम्रो केदार बाबु कहाँ हुनुहुन्छ?
ए उहाँ होइन, यो आश्रमलाई होइन, यो काटेको।
ए